नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ जिरो कस्ट युट्युब च्यानलको बिल्कुलै नयाँ ट्राभल ब्लग हाम्रो ककनीसम्मको यात्रामा। हामी तपाईलाई ककनीमा ककनी भ्यू पोइन्ट, त्यसपछि लाएर स्ट्रबेरी फार्मिङ, त्यसपछि ट्राउट फार्मिङ सँगसँगै त्यहाँको रोड कन्डिसन र त्यहाँको रिसोर्टको बारेमा यो भिडियोमा देखाउँदैछौँ। तपाईहरु पनि हामी सँगसँगै ककनी घुम्नुहोला। हाम्रो यात्रा हात्तीसारबाट हुँदै ककनीसम्मको हुँदैछौँ र अहिले हामी दरबार मार्गको बाटोमा छौँ र राइट साइडमा देख्न सक्छौँ नारायणहिटी सङ्ग्रहालय। अब हामी यहाँबाट सिधा अगाडि जान्छौँ, त्यसपछि दाहिनेपट्टि मोडिएर लैनचौर साइडमा जान्छौँ। लैनचौरबाट सिधा देब्रेतिर भएर हामी सोरखुटे ओह्रालो जान्छौँ। त्यसबाट हाम्रो यात्रा अगाडि क्रमशः अगाडि बढ्नेछ।
गर्मी है, यहाँ गर्मी भएर सनग्लास लगाएर पनि पुरै नभएर यस्तो गरेर हामी हिँडिरहेको छौँ होइन। लैनचौर पुग्न थालिसक्यो होइन। सिधा गयो भने चाहिँ उता कता जान्छ काको लाजिमपाट होइन, लाजिमपाटपट्टि जान्छ होइन, उता चक्रपथपट्टि निक्लिन्छ।
हो, लाजिमपाट।
अब हामी त्यता नगइकन देब्रेतिर जान्छौँ। लैनचौरबाट अमृत साइन्स क्याम्पस हुँदै त्यसपछि सोह्रखुट्टे हुँदै अगाडि बढ्छौँ। ठ्याक्कै 2 बजेर 28 मिनट भएको छ होइन। हामी आज चाहिँ अब ककनी जान थाल्दैछौँ होइन। स्कुटरबाट दुईजना साथी र म ककनी जाँदैछौँ। अब त्यहाँ ककनी जाँदाखेरि ककनी जानको लागि कस्तो छ बाटो होइन, कति टाइम लाग्छ अनि कुन चाहिँ होटलमा बस्छौँ, त्यहाँको सम्पूर्ण इन्फर्मेसन चाहिँ हामी यो भिडियोमा दिन्छौँ है। गयो भने त उता भयो त्यो गोङ्गो बसपातिर नयाँ जाने भयो, हामी चाहिँ सिधा जान्छौँ।
त्यहाँबाट फेरि माथि चढ्ने।
अहिले देब्रेतिर देखिरहेको चाहिँ 22 धारा हो। 22 धारामा बाट अब हामी अगाडि बढिसकेपछि बाइपास आउँछ। बाइपासबाट हामी अगाडि देखिएको चोक चाहिँ बाइपास हो होइन। राइट साइडबाट आइरहेको चाहिँ त्यो माछा पोखरीबाट आइरहेका गाडीहरू हुन् र सिधा गयौँ भने नेपालटार साइडमा जान्छौँ। हामी त्यतातिर नगइकन देब्रेपट्टि साइडबाट जान्छौँ। यो त्रिशुली हाइवे हो, एकदम पुरानो हाइवे हो। यही हाइवेबाट हामी ककनीतिर जान्छौँ, सिधा अगाडि जान्छौँ। अब यो अगाडि देब्रेपट्टि देखिएको 22 धाराको माथिको रानीवन पनि भयो। यहाँबाट अगाडि बढ्यो भने देब्रेपट्टि साइडमा नागार्जुन पर्छ, त्यहाँबाट माथि गयो भने दामाचो पनि जान्छ र अगाडि मुड्कु भन्ज्याङ भद्रगोलको सुटिङ हुने ठाउँ हो। राइट साइडमा देखिरहेको चाहिँ नेपालटार, सेसमठी, त्योभन्दा माथिका ठाउँहरू हुन्। अहिले चाहिँ अब बस्ती रिसेन्टली बसेका।
हामी चाहिँ अहिले होइन बालाजु बाइपासबाट अगाडि माथि लागिसक्यो होइन। अब हाम्रो यो ठाउँको नाम चाहिँ के भन्छ, यो गोलढुङ्गा होइन, गोलढुङ्गा वडा नम्बर 5 रानीवनमा छौँ होइन। यहाँबाट नेचुरल भिल्ला रिसोर्ट भनेर भन्दैछौँ। अब हाम्रो यात्रा भनेको चाहिँ ककनीसम्म हो, स्कुटरमा हो, फ्यासिनो ओल्ड फ्यासिनोमा छौँ हामी दुईजना होइन। हेरौँ बाटो कस्तो छ। हाम्रो फ्यासिनो चाहिँ ककनीसम्म जान्छ कि जाँदैन र ककनीमा गएर चाहिँ हामी ट्राउट माछा पनि खान्छौँ होइन। कहाँको बेस्ट ट्राउट माछा, पुरानो ट्राउट माछा पाउने ठाउँ कहाँ हो होइन, त्यो पनि हामी यो भिडियोमा देखाउँछौँ है।
जान्छौँ, ट्राउटको लागि पनि जाँदैछौँ होइन हामी होइन, ट्राउट पनि खान्छौँ। त्यसपछि त्यस्तै यो अब ककनी चाहिँ अर्को के को लागि फेमस छ त, स्ट्रबेरीको लागि पनि फेमस छ होइन। स्ट्रबेरी फार्म पनि हामीले भेट्यो भने चाहिँ स्ट्रबेरी फार्म पनि जान्छौँ र देखाउँछौँ पनि होइन, ल्याउँछौँ पनि। एकदम साँगुरो रहेछ होइन। हामी चाहिँ यहाँ जाममा पऱ्यो होइन। यहाँ चाहिँ के बाटो एक्सपान्ड गरेर हो, यहाँ पनि अघि परेको थियो हामी होइन। काकुलले चाहिँ पुरै स्कुटर चलाइरहेको हो होइन, म चाहिँ यस्तो छु होइन। हाम्रो चाहिँ फ्यासिनो यो हो होइन। यो फ्यासिनोमा चाहिँ हामी अब नुवाकोट जाँदैछौँ। अब हाम्रो ड्राइभर दाइ चाहिँ उहाँ हो होइन, गुरुजी। गुरुजी के छ खबर?
सब ठिक छ, बाटो जस्तो खतम होइन, आधीमा चाहिँ फर्किनु।
आधीमा फर्किनु हुन्न नि तपाईँ होइन?
फर्किनु।
ल ठिक छ, उहाँले आधीमा फर्किनु हुँदैन भनेर अठोट खानुभएको छ होइन। त्यो अठोटलाई चाहिँ हामी आत्मसात गर्दै हामी आज ककनीसम्मको यात्रामा गइरहेको छौँ। तिन पिप्लेसम्म चाहिँ बबाल रोड छ होइन, दामी छ त्यहाँ चाहिँ होइन। ग्राउन्ड क्लियरेन्स जस्तो भएको पनि आउनु सक्छ होइन। त्यहाँबाट अगाडि आइसकेपछि चाहिँ यस्तो छ कि फेरि है। हामी चाहिँ अस्ति न मन्दिर आउँदाखेरि चाहिँ फिर्केको बाटो हो, वहाँनिर गएर हो होइन। एकदम धुलो छ बाटो चाहिँ होइन, बबाल अहिलेसम्म चाहिँ धुलो देखिरहेछ। अब के हुन्छ हेरौँ है त। यहाँबाट यसो एकछिन है, भिडियोमा छ है, भिडियोमा छ है।
सबैभन्दा त टेन्सनमा। के भन्नु?
यहाँबाट हो, यहाँबाट माथि जाँदाखेरि हामी के मन्दिरमा आउँदाखेरि के।
होइन। काकु ड्राइभ गरिरहन्।
Back gear, back gear.
ओइ खोइ खोइ कस्तो हो ब्याक गियर?
ए ब्याक गियर है बाबु।
ओइ ब्याक गयो, ब्याक गयो, बसा है बसा है काकु।
अब यसो राम्रो ठाउँ छ भने होइन, रोकेर मिल्ने बस्ने ठाउँ छ भने भनौँ है। हो, यहीँ आएर मैले फोटो खिचेँ ल।
ए कहाँ आइपुग्यो भने नि यार्च गुम्बा के हो यो?
तपाईँको मेन डाइमेन्सन देखाउनु त, मेन डाइमेन्सन कति आयो?
यार्सा गुम्बा हो क्या हो? Yarsa Gumba beverage Everest hubs processing private limited भनेपछि यो लासा रिसोर्ट ककनी खानी खोलामा आइपुगेछ होइन। यहाँनिर देख्न सकिन्छ होइन, ककनी खानी खोलामा आइपुग्यो। अब यहाँबाट माथि ककनी टपमा पुग्न कति टाइम लाग्छ त्यो थाहा भएन होइन। म यहाँको कन्ट्याक्ट नम्बर देखाइदिन्छु है त।
होइन त्यसरी होइन नि, ठ्याक्क जग्गा मिल्दैन नि बहिनी। माथि जे छ तपाईँ पहिला जस्तो छ प्याटर्नमा त्यसरी गर्नु। खालि तपाईँको चाहिँ फिल्डमा जग्गा 11 मिटर मात्रै छ अगाडि मोडा, अनि पछाडि चाहिँ 10 तल
स्ट्रबेरी ककनीको चाहिँ एकदम नजिक नजिक आइसक्यो होइन। तैपनि बाटो चाहिँ सबै यस्तै हो होइन, एकदम नै बाटो चाहिँ कच्ची रहेछ। यो कुन ठाउँ होला? स्ट्रबेरीहरू चाहिँ एकदम फार्मिङ भएको ठाउँ चाहिँ देखिरहेको छौँ हामीले। सायद यो केही पौवा नाम गरेको थियो, रानी पौवा त होइन होला, पोखर पौवा भन्ने ठाउँ छ र यता। अब यहाँनिर बोर्डहरू पनि छैन है। ककनी गाउँपालिका वडा नम्बर 2 मा आइपुगेका छौँ होइन। यहाँनिर चाहिँ स्ट्रबेरी फार्मिङ चाहिँ एकदम देख्न सकिन्छ होइन। यो जुन छ नि त्यो यिनीहरू सबै स्ट्रबेरी फार्मिङ हो यहाँनिर। त्यसपछि यहाँ तल पनि सबै देखिन्छ, यो सबै स्ट्रबेरी, यो डाँडैभरि स्ट्रबेरी हुँदो रहेछ होइन। यहाँनिर छ उपारी पाखामा देखिएको यो प्लास्टिकहरू राखेको हुँदो रहेछ होइन। प्लास्टिकको माथिबाट चाहिँ बिरुवा आउँदो रहेछ। यो टल्केको जुन टल्केको छ ऊ पारी जुन टल्केको छ, अनि त्यो जुन टल्केको छ ऊ माथि रोडै छेउमा नि रहेछ, त्यहाँ नजिक गएर नि यो जुन टल्केको देखिएको छ नि, यो टल्केको यो सबै नै स्ट्रबेरीको रहेछ, खेती रहेछ होइन। यो तलको नि स्ट्रबेरी खेती। अब हामी जानुपर्ने ककनी। अहिले चाहिँ हामी काउलेथान भन्ने ठाउँ आइपुग्यो होइन। यसलाई चाहिँ काउलेथान भन्दो रहेछ होइन। अब एकछिन जाउँ है त।
हजुर,
यहाँबाट काठमाडौँ यता चित्रे जाने ठाउँ, ककनी गाउँपालिकाको भवन, काउले चोक, ककनी हाइट यता, स्याउली
झर्ना तल।
भनेपछि एउटा बाटो यता नि छ, एउटा बाटो यता नि छ, एउटा बाटो यता नि छ। हाम्रो यो ककनीसम्मको ट्राभल भएको ब्लगको चाहिँ जम्मा 3वटा एपिसोड छ। हामीले अहिले जुन तपाईँले हेर्नुभयो यो चाहिँ पार्ट 1 भयो। यो चाहिँ हाम्रो काठमाडौँदेखि ककनीको काउली चोकसम्मको पार्ट 1 भयो। काउली चोकबाट चाहिँ 3तिर जाने बाटो छ। एउटा लेफ्टतिर गयो भने कोत्रे हो कि चित्रे भन्ने ठाउँतिर पुग्छ, राइटतिर गयो भने ककनी माथि हाइटमा पुग्छ भने सिधा अगाडि गयो भने त्रिशुली हाइवे हुँदै उता नुवाकोटसम्म निक्लिन्छ, विदुर बटारतिर निक्लिन्छ। हामी चाहिँ अब राइटतिर आज जाँदैनौँ। राइटतिर भनेको उता ककनी हाइट हो, ककनी हाइट आज जाँदैनौँ। हाम्रो मेन डेस्टिनेसन भनेको चाहिँ
स्ट्रबेरी फार्मिङ हो। स्ट्रबेरी फार्मिङ भनेको चाहिँ काउलेबाट यतातिर काठमाडौँ साइडमा जति छ नि यतातिर चाहिँ स्ट्रबेरी हुन्छ। तर अब उता हामी त्रिशुलीपट्टि अगाडि लाग्छौँ भने त्यतातिर चाहिँ ट्राउट माछाहरूको फार्मिङ भेटिन्छ। हामी यहाँबाट अन्दाजी 8 किलोमिटर अगाडि जान्छौँ। त्यहाँ हाम्रो एउटा रिसोर्ट छ। म 5 वर्ष अगाडि पनि आउँदाखेरि त्यहाँ ट्राउट माछा खाएको थिएँ। त्यहाँ मलाई एकदम राम्रो लागेको थियो र बस्ने ठाउँ पनि राम्रै देखेको छ। हामी त्यहाँसम्म जान्छौँ र हाम्रो सेकेन्ड पार्ट र थर्ड पार्ट चाहिँ अपलोड हुन्छ। सेकेन्ड पार्टमा हामी यो काउले चोकदेखि उता हामी रिसोर्टसम्मको भिडियोहरू देखाउँछौँ र त्यहाँ ट्राउट माछाको बारेमा र त्यहाँको रिसोर्टको बारेमा पनि जानकारी दिन्छौँ। अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँलाई मर्दी ट्रेक जान मन लाग्छ, मर्दी ट्रेकको पनि हामीले विभिन्न पार्टहरू चाहिँ अपलोड गरेका छौँ। त्यहाँ गएर पनि तपाईँले डिटेल्समा देख्न सक्नुहुन्छ। हाम्रोमा सब्सक्राइबर एकदम लो छ, त्यही कारणले गर्दाखेरि पनि भ्यू कम भयो। भ्यू कम भयो भन्दैमा कन्टेन्ट नराम्रो चाहिँ छैन होइन। एकपटक गएर अवश्य हेरिदिनु होला। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनु साथीहरूसँग। केही कमी कमजोरी छ भने कमेन्ट गर्नु होला। धन्यवाद।